सम्पूर्ण कक्षा 10 मा पढ्नुहुने विद्यार्थीहरूलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आज हामी जो विक्रम सम्वत 2083 सालमा कक्षा 10 मा पढ्दै हुनुहुन्छ उहाँहरूले आफूले यो जुन विशिष्टीकरण तालिका छ विज्ञान विषयको साइन्सको त्यो हेर्नुभएको छ कि छैन हैन? त्यो हेर्नुभएको छैन भने तपाईले यो राम्रोसँग बुझ्नुपर्छ यदि तपाईले राम्रो नम्बर ल्याउन चाहनुहुन्छ भने, किनकि तपाईले पढ्न त पढ्नुहुन्छ कुन च्याप्टरलाई धेरै प्रायोरिटी दिने हैन, कुन च्याप्टरबाट धेरै क्वेसन सोध्दो रहेछ, धेरै क्वेसनहरू आउँदो रहेछ, धेरै नम्बर आउँदो रहेछ, त्यो थाहा पाउनु छ भने तपाईले यो विशिष्टीकरण तालिका जानेकै हुनुपर्छ। त्यसको लागि मैले आजको यस भिडियोमा तपाईहरूलाई यही विशिष्टीकरण तालिका देखाउनेछु। सबैभन्दा पहिला तपाईहरूको च्याप्टरहरू छन् यहाँ। पहिलो भनेको वैज्ञानिक अध्ययन भनेर छ, यो साइन्टिफिक लर्निङ। यसबाट तपाईहरूको कार्यघण्टा 5 कार्यघण्टाको छ अनि यसबाट तपाईहरूलाई यो ज्ञानबाट प्रश्नहरू यसमा सोध्दैन, बोधबाट पनि आउँदैन, एउटा प्रयोगबाट आउँछ, एउटा सर्ट क्वेसन आउने हो, त्यो भनेको 2 नम्बरको हुन्छ। सर्ट क्वेसन 2 नम्बरको हुन्छ हैन, भेरी सर्ट क्वेसन 1 नम्बरको हुन्छ, अनि जुन एमसिक्यू छ त्यो पनि 1 नम्बरको हुन्छ र लङ क्वेसन तपाईँ कति मार्क्सको हुन्छ त 4 मार्क्सको तपाईँको लङ क्वेसन हुन्छ, त्यो जान्नुपर्छ। तपाईँहरूको वैज्ञानिक अध्ययन भन्ने च्याप्टर नम्बर 1 बाट तपाईँको एउटा मात्रै क्वेसन आउँछ सर्ट क्वेसन, त्यो भनेको 2 नम्बरको प्रश्न सोध्छ। अनि अर्को भनेको यो जुन यो च्याप्टर नम्बर 13 छ सूचना तथा सञ्चार प्रविधि भनेर, यसबाट तपाईँहरूको 10 कार्यघण्टा छ, एउटा एमसिक्यू सोध्छ, एउटा भेरी सर्ट क्वेसन भनेको 1 नम्बरको प्रश्न अनि एउटा लङ क्वेसन गरेर 6 नम्बरको प्रश्न यसबाट आउँछ र यी दुईवटा च्याप्टरहरू गरेर दुईवटा च्याप्टरबाट गरेर चाहिँ 8 नम्बरको प्रश्न सोध्दो रहेछ। अर्को भनेको चाहिँ सजीवहरूको वर्गीकरण भन्ने छ। यो सजीवहरूको वर्गीकरणबाट तपाईँहरूको 9 कार्यघण्टाको छ, त्यो 9 कार्यघण्टाकोबाट एउटा सर्ट क्वेसन आउँदो रहेछ हैन, यो ज्ञानबाट नलेजबाट, अनि गरेर एउटा चाहिँ यो प्रयोगबाट एउटा एमसिक्यू आउँदो रहेछ र एउटा सर्ट क्वेसन गरेर कति नम्बरको प्रश्न आउँदो रहेछ त दुईवटा सर्ट क्वेसन 2-2 नम्बरको 4 नम्बरको भयो, अनि एउटा एमसिक्यू गरेर 1 नम्बर गरेर 5 नम्बरको प्रश्न सोध्दो रहेछ सजीवहरूको वर्गीकरण भन्ने च्याप्टरबाट है त। अनि अर्को भनेको यो जीवन चक्र भनेको छ। जीवन चक्रबाट तपाईँहरूको 4 कार्यघण्टाको छ, यसबाट एउटा सर्ट क्वेसन आउने हो, त्यो एउटा सर्ट क्वेसन कति नम्बरको हुन्छ त 2 नम्बरको हुन्छ। अनि च्याप्टर नम्बर जो जुन 5 छ त्यो वंशानुक्रम हेरिडिटी भन्ने, त्यसबाट तपाईँलाई 16 कार्यघण्टाको छ, त्यो 16 कार्यघण्टामा एउटा एमसिक्यू आउँछ यो जो तपाईँहरूको चाहिँ अन्डरस्ट्यान्डिङबाट हैन, त्यसबाट तपाईँहरूको अर्को भनेको चाहिँ एउटा सर्ट क्वेसन आउँछ, एउटा लङ क्वेसन आउँछ, यसरी गरेर तपाईँहरूको 7 नम्बरको प्रश्न सोध्छ च्याप्टर नम्बर 4 अर्थात् वंशानुक्रम हेरिडिटीबाट। अनि च्याप्टर नम्बर 5 बाट शारीरिक संरचना र जीवन प्रक्रिया भन्ने छ, यो चाहिँ 12 कार्यघण्टाको छ, एउटा लङ क्वेसन आउँछ तपाईँहरूको नलेजबाट सामान्य, अनि एउटा एमसिक्यू आउँछ, यसरी तपाईँहरूको कति नम्बरको प्रश्न सोध्छ त 5 नम्बरको प्रश्न सोध्छ च्याप्टर नम्बर 5 बाट। अनि अर्को भनेको च्याप्टर नम्बर 6 छ, यो भनेको प्रकृति र वातावरण, यसबाट तपाईँले 7 कार्यघण्टाको चाहिँ यो च्याप्टर छ र एउटा सर्ट क्वेसन एउटा सर्ट क्वेसन गरेर दुईवटा सर्ट क्वेसन आउँछ, त्यो भनेको 4 नम्बरको प्रश्न सोध्छ प्रकृति र वातावरणबाट। चाल र बल भन्ने छ, यो चाहिँ 10 कार्यघण्टाको छ, एउटा सर्ट क्वेसन सामान्य एउटा तपाईँहरूको नलेजबाट आउने रहेछ हैन, एउटा एमसिक्यू एउटा एमसिक्यू गरेर यसबाट जम्मा तपाईँको कति नम्बरको प्रश्न आउँछ 4 नम्बरको प्रश्न आउँछ चाल र बल भन्ने यो सेभेन्थ च्याप्टरबाट। अनि 8मा छ तपाईँहरूको चाप भन्ने प्रेसर, यसबाट तपाईँहरूको 5 कार्यघण्टा छ र एउटा भेरी सर्ट क्वेसन अर्थात् 1 नम्बरको प्रश्न र एउटा सर्ट क्वेसन भनेर 2 नम्बरको गरेर 3 नम्बरको प्रश्न सोध्छ चापबाट। अनि अर्को भनेको ताप शक्ति भन्ने छ, ताप शक्तिबाट तपाईँहरूलाई 10 कार्यघण्टा छ, अनि एउटा भेरी सर्ट 1 नम्बरको प्रश्न अनि एउटा लङ क्वेसन गरेर 4 नम्बरको अनि गरेर 5 नम्बरको प्रश्न सोध्छ यो तपाईँहरूको ताप शक्तिबाट। अनि अर्को भनेको तरङ्ग वेभ, यसबाट 15 कार्यघण्टाको छ, एकदमै लामो च्याप्टर छ है यो। यो चाहिँ एउटा लङ क्वेसन सोध्छ, एउटा भेरी सर्ट क्वेसन सोध्छ, एउटा एमसिक्यू गरेर यसबाट तपाईँहरूको 6 नम्बरको प्रश्न आउँछ तरङ्गबाट। अनि अर्को भनेको छ विद्युत तथा चुम्बकत्व भन्ने, यसो चाहिँ तपाईँहरूको 12 कार्यघण्टाको छ, 12 कार्यघण्टाकोमा एउटा एमसिक्यू एउटा भेरी सर्ट क्वेसन एउटा सर्ट क्वेसन गरेर तपाईँहरूको 4 नम्बरको प्रश्न आउँछ। अनि अर्को भनेको छ ब्रह्माण्ड, ब्रह्माण्ड तपाईँहरूको 5 कार्यघण्टाको छ, एउटा सर्ट क्वेसन एउटा भेरी सर्ट क्वेसन गरेर 3 नम्बरको प्रश्न सोध्छ। अनि अर्को भनेको छ तत्त्वहरूको वर्गीकरण, यो चाहिँ 9 कार्यघण्टाको छ, एउटा एमसिक्यू एउटा सर्ट क्वेसन गरेर 3 नम्बरको प्रश्न सोध्छ यसबाट पनि। अनि अर्को भनेको रासायनिक प्रतिक्रिया भन्ने यो 15औँ च्याप्टर छ, यसबाट तपाईँहरूको 6 कार्यघण्टाको छ, अनि एउटा लङ क्वेसन मात्रै आउने यसबाट, त्यो भनेको 4 नम्बरको प्रश्न हो। अनि अर्को भनेको ग्यासहरू छ, ग्यासहरू तपाईँहरूको 8 कार्यघण्टाको छ, यसबाट पनि एउटा लङ क्वेसन आउने हो, त्यो भनेको 4 नम्बरको प्रश्न नै हो। अनि गएर अर्को च्याप्टर छ तपाईँहरूको धातु हैन, यो धातुबाट तपाईँहरूको एउटा भेरी सर्ट क्वेसन आउँछ, यो 5 कार्यघण्टाको छ, एउटा भेरी सर्ट क्वेसन आउँछ, एउटा सर्ट क्वेसन आउँछ, त्यो गरेर तपाईँहरूको 3 नम्बरको प्रश्न सोध्छ।
अनि अर्को भनेको छ हाइड्रोजन र यसका यौगिकहरू भन्ने छ, यसबाट 6 कार्यघण्टा छ, एउटा भेरी सर्ट क्वेसन अर्को भेरी सर्ट क्वेसन गरेर जम्मा 2 नम्बरको प्रश्न सोध्छ यो हाइड्रोजन तथा यसका यौगिकहरू भन्नेबाट है त। र तपाईँहरूको अन्तिम ल र तपाईँहरूको 19वटा च्याप्टर छ खास गरेर, त्यो 19औँ च्याप्टर भनेको तपाईँहरूको चाहिँ यो विषादीहरू तपाईँहरूले दैनिक यो जीवनमा युज गर्ने खालको हुन्छ नि त, दैनिक जीवनमा प्रयोग हुने खालको रसायनहरू भन्ने एउटा च्याप्टर छ हो, त्यो 19औँ च्याप्टर हो। यसबाट पनि तपाईँहरूलाई 6 कार्यघण्टा तोकिएको छ। त्यो 6 कार्यघण्टामा एउटा एमसिक्यू आउँछ तपाईँहरूलाई, एउटा सर्ट क्वेसन आउँछ। सर्ट क्वेसन 2 नम्बरको, एमसिक्यू 1 नम्बरको गरेर तपाईँहरूलाई कति नम्बरको प्रश्न सोध्छ त? 3 नम्बरको प्रश्न तपाईँहरूलाई यो 19औँ च्याप्टरबाट सोध्छ है त। यो त थियो तपाईँहरूको यो विशिष्टीकरण तालिका है त। अब तपाईँहरूले मेन कुरा त बुझिसक्नुभयो होला। र कहिलेकाहीँ चाहिँ तपाईँहरूले यहाँ जस्तै मैले 2 नम्बरको प्रश्न सोध्छ, 3 नम्बरको प्रश्न सोध्छ भनेको छ नि, यहाँ कहिलेकाहीँ मिलाउँदै गर्दा 1-2 नम्बर बढीमा 2 नम्बरभन्दा बढी त त्यो फरक खाँदैन होइन। कहिलेकाहीँ 1 नम्बर अथवा 2 नम्बरको तलमाथि हुनसक्छ। जस्तै कुनै च्याप्टरबाट 4 नम्बरको प्रश्न आउने छ भने त्यसबाट कहिलेकाहीँ 2 नम्बरको प्रश्न 3 नम्बरको प्रश्न पनि आउन सक्छ, अथवा त्यो 4 नम्बर आउँछ भनेमा फेरि कहिलेकाहीँ 5 नम्बर 6 नम्बरको प्रश्न पनि तपाईँहरूलाई सोध्न सक्छ। यसरी कहिलेकाहीँ 1-2 नम्बरको त्यो बिग्रिन सक्छ त्यो प्याटर्न मिलाउँदै गर्दा, तर मेन चाहिँ हो यही तालिका नै ख्याल गरेर क्वेसनहरू काटिन्छ। त्यसैले सम्पूर्ण विद्यार्थीहरूलाई अब शुभकामना छ, राम्रो तयारी गर्नुहोला। यस्तै खालको तपाईँहरूलाई चाहिँ क्वेसनहरू चेकलिस्ट हेरेर राम्रोसँग बुझ्नुभयो भने थाहा हुनेछ है त।